यहाँ टक्क लाएर माइक छ। सो हेलो एन्ड नमस्ते, welcome back to another video. It's your boy Asun from Baglung Bazaar. सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। सो न्यू डे न्यू भ्लगमा सबैजनालाई welcome गर्न चाहेँ। अनि धेरै दिन भइसक्यो भिडियो पनि हालेको थिएन होइन। सो मैले चाहिँ एउटा सामान मगाएको थिएँ होइन, देखिसक्नुभयो थम्बनेल र टाइटल हेरेर आजको भिडियो चाहिँ के कस्तो हुनेछ भनेर। सो अब चाहिँ भिडियो स्टार्ट गरौँ। अनि देख्न सक्नुहुन्छ टक्क लाएर हाम्रो माइक चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। टक्क यसको अनबक्सिङ गरौँ अब चाहिँ के कस्तो छ। देख्नु भयो टक्क पारामा माइक चाहिँ यस्तो बवाल छ। गाइस हाम्रो टक्क माइक पनि आइसक्यो होइन। अनि यसको प्राइस चाहिँ 1370, अनि यो चाहिँ काठमाडौँबाट मगाएको होइन। अनि यो चाहिँ मेरो साथीले मगाएको थियो। अनि सो त्यो साथीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरोमा भएको जति सब्सक्राइबरहरू जति हुनुहुन्छ नि तपाईँहरूले नवीन भ्लग्सलाई पनि गएर सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। अनि फेरि thank you भन्न चाहन्छु मेरो साथीलाई चाहिँ, यो माइक मगाइदिएको चाहिँ उसैले हो होइन। अनि देख्न सक्नुहुन्छ यस्तो छ, यस्तो छ है। टक्क यस्तो टानेर सुरुमा चाहिँ चादर दिएको छ। अनि त्यसपछि चाहिँ यहाँ टक्क लाएर माइक छ होइन, यी देख्न सक्नुहुन्छ। अनि पहिला चाहिँ माइक दिएको छ, तपाईँहरूलाई देखाउँछु म है। टक्क लाएर यी यस्तो यस्तो छ है माइक चाहिँ। अनि यो चाहिँ तारबाट कनेक्ट भएको होइन, ब्लुटुथबाट कनेक्ट गर्ने टाइपको हो। अनि यस्तो छ यो माइक चाहिँ होइन, टक्क यहाँ झुन्डाउने, टक्क यहाँ झुन्डाउने होइन, टक्क यस्तरी झुन्डाउने। अनि टक्क पारामा यसको जे होस् खुसी लागिरहेछ होइन। अब माइक पनि किनियो, बिस्तारै बिस्तारै सबै कुरा किन्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि त्यो माइक भयो। अनि यहाँ चाहिँ टक्क यो मोबाइलको यसरी मोबाइलमा जोड्ने हो, यहाँ जोड्ने अनि कनेक्ट हुन्छ टक्क लाएर। अनि त्यसपछि चाहिँ यो सानो ऊ छ है, चार्जरको बेला टाइप सी हो कि के वाला छ होइन। टक्क यो चाहिँ होइन मस्त यहाँ जोड्ने, अनि यसरी जोडेर यसरी जोड्ने होइन। अनि त्यसपछि यो चाहिँ टक्क यहाँ जोइन गर्ने। यो चाहिँ अरू टाइप अरूमा मिल्दो रहेनछ, यो आइफोनको लागि हो नि त, त्यही भएर यो आइफोनमा मात्रै मिल्दो रहेछ होइन। अनि आइफोनको लागि यो हो, अनि टाइप सीको लागि चाहिँ यो हो। टक्क जोड्ने अनि टक्क होइन दिन्छ होइन। अनि त्यसपछि दुईवटा माइक दिएको रहेछ है, एउटा चार्ज गर्ने अनि एउटा चार्ज सकेपछि एउटा युज गर्ने, एउटा चार्ज सकेपछि एउटा युज गर्ने भनेर दिएको रहेछ। टक्क बवाल दामी नै लाग्यो मलाई चाहिँ होइन। अनि यहाँ चाहिँ हाम्रो चार्जर छ, यस्तो छ चार्जरको स्क्रिन चाहिँ टक्क ब्ल्याकमा बवाल छ। अनि यस्तो छ है चार्जर चाहिँ, यसको टाउको चाहिँ दिएको रहेनछ, अनि अर्को टाउकोमा जोडेर गर्नुपर्ने हुन्छ, चार्ज गर्नुपर्ने हुन्छ होइन। अनि त्यही हो गाइज, आज यति नै सामान थियो, यति नै सामान थियो गाइज होइन। बवाल पारामा यो एउटा भयो, अनि यो एउटा माइक भयो, अनि यो कनेक्ट गर्नेवाला भयो होइन टक्क। अनि देख्न सक्नुहुन्छ है, यति नै हो, अरू चाहिँ छैन है। ल त्यहीको युज चाहिँ कसरी हुन्छ म टक्क हजुरलाई भ्लगमा देखाउने नै छु कस्तो साउन्ड आउँछ भनेर। ल त्यही नै अब सिधै मोटो भ्लगमा भेट्नुपर्ने हुन्छ है त।
ल welcome छ है सबैजनालाई मेरो मोटो भ्लगमा होइन। अनि अब चाहिँ मोटो भ्लग स्टार्ट भइसकेको छ। अनि टक्क पारामा माइक चाहिँ के कस्तो अब आइरहेको छ, सबैजनाले हेरेर होला। टक्क म चाहिँ यता हाइवेमा आइसकेको छु होइन। अनि इन्जोय the ride केटा हो होइन, राइड इन्जोय गर्नु होला। अनि म चाहिँ यता यो हाइवेको नाम चाहिँ के हो है, थाहै छैन। टक्क पारामा आइसकेको छु होइन। अनि जो बाबालाई खुसी लागिरहेको छ होइन, किनकि बिस्तारै बिस्तारै सबै कुरो हुँदो रहेछ है।
अनि माइक पनि किनिसकेँ मैले। अनि अब ठ्याक्क हेरेको छ, सबैजनाले हेरेर प्रतिक्रिया जनाइदिनु होला है। अनि यहाँ चाहिँ बाटो देख्न सकिन्छ, हालत खराब छ बाटोको हालत। त्यो तालै ताल छ कि गाइस, हेर्नु त, पौडिने आलै हो क्या यो त। पिच सिच सबै गएको छ, पौडिने आल जस्तो लागिरहेको मलाई त। ल है, म पनि पौडेँ है गाइस। भिडियो चाहिँ के कस्तो लाग्छ सबैजनाले हेरेर प्रतिक्रिया जनाइदिनु होला भन्न चाहन्छु है। पारामा म चाहिँ यता के भन्छ यो हाइवेको नाम चाहिँ थाहा छैन होइन, तर यो चाहिँ खास यता गलकोट अनि बुर्तिबाङ अनि ढोरपाटन सबै चाहिँ यतैबाट गइन्छ होइन है। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ आफै ठुलो पहिरो गइरहेको छ है, लास्टै ठुलो पहिरो गएको छ कि लास्ट ठुलो पहिरो गएको छ, देख्न सक्नुहुन्छ तपाईँहरू पनि। अनि टक्क पारामा अब हाम्रो भिडियो चाहिँ कन्टिन्युली आउनेवाला छ है, सबैजनाले साथ सपोर्ट देखाइदिनु होला। अनि हाम्रो चाहिँ 310 सब्सक्राइब पुगिसक्यो। अनि thank you for your love and support. अनि यसरी नै माया सपोर्ट देखाइराख्नु होला भन्न चाहन्छु है। यसरी नै माया सपोर्ट देखाइदिनु होला। आगामी दिनहरूमा पनि म राम्रो राम्रो भिडियो हाल्ने छु। अनि त्यही हो, अब अहिले चाहिँ म यता कता खरे आइपुग्न लागिसकेको छु, तर म खरे चाहिँ जाँदिनँ, किनकि म खास भिडियो बनाउनको लागि आएको थिएँ है। हेर्नु न फुल कति बवाल छ है। ल गाइस, अब म चाहिँ यतैबाट फर्किन्छु है। अनि म चाहिँ खास भिडियो बनाउनको लागि मात्र आएको हो है, अरू त खास केही होइन कुरा। यस भिडियो पनि यता म बाइक लिएर आएको पनि थिएन। Just enjoy the ride. अनि म चाहिँ यता खास आएकै थिएन होइन, अनि फर्स्ट टाइम आएको। भ्यू पनि बवाल छ यताको भाइ। अनि यहाँ चाहिँ आएको थिएँ म, अनि यहाँदेखि तल जाने भने चाहिँ पौडिने आल छ होइन, त्यसलाई चाहिँ समिया भन्छ है। देख्नु न कति हरियाली छ है। बवाल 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 मजा आइरहेको छ है हाइवे राइड हान्न। त्यो यस्तो यस्तो राइड चाहिँ गरिराख्नु पर्छ होला भन्ने मलाई लागिरहेको छ है। अनि यहाँ चाहिँ धेरै जिपहरू आइरहेको हुन्छ, अनि त्यही भएर राम्रोसँग चलाउनु पर्ने हुन्छ है। टर्निङहरूमा चाहिँ हेर्नु न भ्यू कति बवाल छ कि। अनि आज खासै त्यस्तो धेरै गर्मी पनि छैन नि त। अनि त्यही भएर रोक्नु, हजुरहरूलाई म भ्यू देखाउँछु यहाँको, बवाल छ होइन, यस्तै बवाल छ कि। एकछिन हजुरहरूले भ्यू देखाउँछु है, अनि त्यसपछि जानुपर्ने हुन्छ। बस्नु भएको छ हजुरआमा? बस्नु भएको? देख्न सक्नुहुन्छ बवाल छ होइन यताको भ्यू चाहिँ है, यस्तो छ है। यसलाई चाहिँ खरे खोला भन्छ होला, ए खरे खोला त यता हो, खरे खोला नै भन्छ होला है। भ्यू चाहिँ बवाल छ है। अनि यता चाहिँ रोड छ, टक्क पारामा बाइकहरू आउने जाने गरिरहेको हुन्छ। हेर्नु न भ्यू कति बवाल छ है। जसै जिपहरू आइरहने जाइरहने आइरहने जाने आउने जाने बढी गरिरहेको हुन्छ कि, किनभने हाइवे छ नि त। अनि भ्यू चाहिँ बवाल छ नि। बाइक चाहिँ यहाँ छ, बाइकको भ्यू पनि देखाइदिउँ।
टक्क लगाएर होइन, टक्क लगाएर बाइकको भ्यू चाहिँ यस्तो छ, मस्त पारामा। यताको भ्यू नि हेर्न बवाल छ होइन। त्यही हो गाइस, निस्किन्छु म।
अनि बजारमा हल्का काम थियो, हल्का सामान किन्नुपर्ने थियो, अनि सामानहरू पनि किन्छु। अनि माइक पनि किनेको थिएँ, अनि माइकको टेस्ट पनि हुन्छ भनेर आएको थिएँ यता चाहिँ है। त्यही हो, बवाल पारामा होइन, मजा आइरहेको छ। अनि आजको आकाश हेर्नु न कति खुल्ला खुल्ला छ, आकाश पनि खुल्ला खुल्ला गरिरहेको छ है। अनि बवाल मजा आइरहेको छ। अब यहाँ चाहिँ अब आल छ, भैँसी पौडिने आल, भैँसी पौडिने आल छ यहाँ चाहिँ। यस्तो आलमा चाहिँ हामी नपौडियौँ होला। ल, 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 ल। यो बाटो चाहिँ बनायो हो नि, मलाई लाग्छ यो बाटो चाहिँ पहिल्यैदेखि यस्तो नै हो जस्तो लागिरहेको। धेरै कुदाउन नि पाइँदैन कि गाइस, किनकि अब आइहाल्छ जिपहरू, अनि ठुलो पनि छैन नि त बाटो। जिपहरू आइहाल्छ, डर लाग्छ कता ठोकिने कि भनेर। अनि त्यही भएर सन्चै सन्चै हिँडिरहेको म चाहिँ मस्त पारामा। अनि बवाल। आजको राइड चाहिँ बवाल भयो guys. Slow ride with best feeling. अनि टक्क म चाहिँ घर जान्छु होला अब है। अनि त्यही नै हो गाइस। अब यो चाहिँ हाम्रो यो भिडियो चाहिँ यति नै हुन्छ होला। म एकैछिनमा एन्ड गरिदिन्छु भिडियो चाहिँ है। आहा! This is the feeling. बवाल फिलिङ आइरहेछ, हेर्नु न कहाँ पुग्छ बाइक। आइयो, कन्ट्रोलै गर्न गाह्रो छ कि यसलाई। जस्तो तस्तो त कहाँ कन्ट्रोल गर्न सक्छ नि त गाइस, होइन? बवाल मजा आइरहेछ। टर्निङ छ कि यहाँ चाहिँ है, अनि टर्निङमा चाहिँ खासै कुदाउनु हुन्न कि, अनि यस्तो बाइकमा त मजा हुन्छ त्यो। सिक्स गियरमा छ, सिक्सदेखि अचम्म लाग्छ कि चाहिँ, अनि फेरि यस्तो टर्निङ आइदिन्छ, अनि फेरि रोक्नु पर्छ कि। त्यही भएर कुदाउनु नै पाइँदैन है। ठिकै छ, अब जति कुदाए पनि त्यस्तै हो। क्यामेराको हल्का एङ्गल चाहिँ मिलेन रहेछ त। त्यही गाइस, अब चाहिँ म आइसकेँ होइन, बजार आइसक्न लागिसकेँ, बजारमाथि आइसक्न लागेँ। अनि अब चाहिँ भिडियो चाहिँ म यतै गरिदिन चाहन्छु। अनि आज चाहिँ टक्क यो माइकको पनि टेस्ट हुन्छ। अनि यो बाटो चाहिँ म गएको थिएन क्या कहिले पनि, अनि त्यो त्यही भएर त्यो बाटो पनि जान्छु, अनि भिडियो पनि हुन्छ, माइक टेस्ट पनि गर्नु पर्यो भनेर सोचिरहेको थिएँ, अनि त्यो पनि भयो। र त्यही नै हो गाइस। अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो सबैजनाले प्रतिक्रिया जनाउनु होला, कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।